नमस्कार सबैजनालाई। यो बेलामा यो भिडियो हेरिराख्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ नेपाल ल्याब हाउसद्वारा विदेशमा पढ्न जाने, विशेष गरी जापानमा जाँदाखेरि मेडिकल गरेर जाँदाको फाइदा र मेडिकल नगरेर के कस्तो बेफाइदाहरू हुनसक्छ भन्ने बारेको एउटा प्रोग्रामको भिडियो रेकर्ड गरेर हालेको छु। यसको मेन उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूले विदेश जानु अगाडि आफ्नो स्वास्थ्यलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ र केही प्रिभेन्टिभ मेजरहरू अपनाउनै पर्छ, जुन पछि गएर एक्कासी थाहा पाउँदाखेरि आफ्नो स्वास्थ्य र भविष्य बर्बाद हुन सक्ने हिसाबले बेलामा केही चेकहरू गरेर गर्नुपर्छ भन्ने कुरा हो।
लामो बस्दैनौँ। सरहरू यथास्थानमा रहेर परिचय चाहिँ एकदम छोटो गर्नुहुन्छ सर।
अब यो भिडियोसँगै अब तपाईँलाई यो अस्पतालमा, यो हाम्रो ल्याब हाउसमा कार्यरत डाक्टर विदुर र यस हाम्रो संस्थाका सिइओ सर वासुदेव घिमिरेजीको केही अनुभवहरू, उहाँले पाउनुभएका फाइन्डिङ्सहरूको बारेमा भिडियो छ, हेर्नुहोला।
केही छैन, हामीले औपचारिक कार्यक्रम गरेका छैनौँ, परिचय गरौँ। यो परिचय कार्यक्रम छोटो बनाइसके पछाडि हाम्रा कुराहरू दर्शकहरूले हेर्न सक्छौँ भन्ने हामी स्थायी छ। यही लेभलमा पनि बसेर केही बाँकी कुराहरू गर्छौँ भन्दै आजको कार्यक्रममा यहाँलाई स्वागत पनि छ र परिचयको कार्यक्रम मैले सुरु गरिसकेँ।
सकेसम्म वैदेशिक यात्रा गर्नु अगाडि अनिवार्य रूपमा आफ्नो स्वास्थ्य चेक जाँच गरी ढुक्क भएर जानुहोला। धन्यवाद।
डाक्टर साहबबाट प्लिज।
म विदुर अवस्थी, म पेसाले डक्टर प्रोफेसर हो। अहिले चाहिँ नेपाल ल्याब हाउसमा कार्यरत छु।
गर्ने सबैले,
गर्ने क्या सबैले गर्ने।
यो हाम्रै साथी बिचमा मैले के परिचय गर्नु पर्नु भन्नुभयो, अब मैले चाहिँ कसरी थाहा पाउने भने जस्तो भयो। छवि सरलाई चिने।
अरू साथीहरू चाहिँ
अब त्यसरी नै अलिकति गाह्रो होला कि भनेर।
सबैले गर्नु, सबैले गर्नु।
म छविन्द्र ओझा, म चाहिँ यहाँ फेकनको महासचिव र मेरो एजुकेसन कन्सल्टेन्सीको नाम सीमा एजुकेसन प्राइभेट लिमिटेड दिल्ली बजार है। अब अरू त सबैले चिन्जानै छ।
नमस्ते, म Deepak Silwal, Network education consultant, Putali Shetty.
नमस्ते सबैजनामा, नचिनेको अनुहारै छैन हामी। दिपेन्द्र पोखरेल, अब आइसिसी अब्रोड स्टडी कन्सल्ट फेकनको सदस्य।
दुईचोटि भन्नुहोस् है, पूजा नमस्ते।
नमस्ते सबैजना, म पूजा उपाध्याय फेकनबाट।
नमस्कार, म आस्था बुढाथोकी, म फेकनबाट।
नमस्ते, म गौतम बुढासाइनी, फेकनको केन्द्रीय सहकोषाध्यक्ष, यसै गरी म चाहिँ चुकी कन्सल्टेन्सीबाट आबद्ध छु। नमस्ते।
सबैजनालाई नमस्ते, मेरो नाम सुभाष थपलिया, वासेदा सोह्रखुट्टेबाट।
नमस्कार, म प्रेम खड्का, साइन एजुकेसन कन्सल्टेन्सीमा आबद्ध छु।
नमस्ते, म सञ्जय लामा, टेक्नो अब्रोड स्टडी गङ्गोबुवा।
सबै साथीभाइ नमस्कार है, म कुमार तामाङ, निट कन्सल्टेन्सी गङ्गोबुवा।
स्वागत छ सर।
नमस्ते, म देवराज थापा, मेगामाइन्ड।
सबैजनालाई नमस्ते, म इन्द्रजित गौतम, स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनको केन्द्रीय सचिव, गौतम एजुकेसनमा रिप्रेजेन्ट गर्छु।
सम्पूर्णलाई नमस्कार, म प्रिन्स चालिसे, रोजबड एजुकेसनल फाउन्डेसन बागबजार।
नमस्ते, म अश्विन र अजय पाण्डे।
नमस्कार सबैलाई, म नेसनल जङ्सन फर लर्नर्स सुमन दाहाल।
नमस्ते सबैजनालाई, म नेक्स्ट चोइस एजुकेसन कन्सल्टेन्सी। नमस्कार सबैजनालाई, म जीवन गिरी, ब्राइटवेबाट।
नमस्ते सबैजनालाई, म बडा विक्रम थापा, ब्राइटवेबाट।
नमस्कार सबैमा, म वीरेन्द्र भण्डारी, बिजिसीबाट। धन्यवाद।
सम्पूर्णमा नमस्ते, मेरो नाम सन्तोष बस्नेत, डिभाइन एजुकेसन बागबजार।
नमस्कार, म इन्द्र लामा, ओहाई ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सीबाट।
सबैजनालाई नमस्ते, म सञ्जय बस्नेत, स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनको केन्द्रीय सदस्य तथा इसिए तथा ट्रेनिङ डिपार्टमेन्ट हेड। म चाहिँ मेगामाइन्ड एजुकेसनल कन्सल्टेन्सीबाट रिप्रेजेन्ट गर्छु। धन्यवाद।
नमस्ते, म सन्दीप उप्रेती, ट्रिनिटी ग्लोबल एजुकेसन कन्सल्टेन्सीलाई रिप्रेजेन्ट गर्छु।
नमस्कार, म वैकुण्ठ उप्रेती, एसबिआई एजुकेसन कन्सल्टेन्सीबाट बागबजार।
नमस्कार, म भेषराम आचार्य, एसबिआई।
नमस्कार, मेरो नाम मोहित कुमार तामाङ, म निट इन्टरनेसनल कन्सल्टेन्सी गङ्गुबाट।
के पनि आज।
नमस्ते सबैजनालाई, म एपी भट्टराई, क्योदा एजुकेसन।
नमस्ते, म डिबिकेसी क्योदाई जापानिज ल्याङ्ग्वेज स्कुल बागबजार।
सबैजनालाई मेरो सादर नमस्कार, म विवेक शाही, प्लेस इन्टरनेसनलबाट। धन्यवाद।
सक्यो।
हाम्रो दुईजना हिरोहरू अगाडि आउनु। यता अगाडिबाट अगाडिबाट
तपाईँले पनि भन्नुहोस्, यो भन्नु।
चिन्नु पऱ्यो नि।
नमस्ते, मेरो नाम चाहिँ रामचन्द्र ढकाल, म नेपाल ल्याब्सबाट एडमिन म्यानेजर।
खाममा पैसा लिएर आउने चाहिँ को हो?
पठाउने चाहिँ उहाँ हो, लिएर आउनु कोही।
सर, मेरो नाम चाहिँ बृहत कोटे हो, म चाहिँ नेपाल ल्याब्सको फाइनेन्स म्यानेजर।
उमेशजी पछि आउनु, उमेशजीको
फाइनेन्स म्यानेजर रे शब्द ख्याल राख्नु शब्दको। मैले हो हाम्रो प्रियजीलाई चिनाएको चाहिँ फाइनेन्स उहाँले हेर्नुहुन्छ। अब हामी पुरानो पनि भइसक्यौँ होइन, अनि सरहरूको
फर्मेट्सहरू पनि दिएका छन्। करिब करिब 40-42वटा फर्मेट हामीसँग छ। त्यो फर्मेट अनुसार हामीले कुनै स्कुलको एउटा कुरो कभर हुन्छ, कुनै स्कुलको अर्को कभर हुन्छ र हामीले चाहिँ हाम्रो आफ्नै फर्मेट डेभलप गरेर जति हामीले टेस्टहरू गऱ्यौँ, अहिलेसम्म करिब करिब 15,000 टेस्ट हामीले गऱ्यौँ होला स्टुडेन्ट्सहरूको। त्यसमा पाइएका केही फाइन्डिङ्सहरू छन् जुन चाहिँ त कति कुरा अब यहाँनिर पर्सेन्टेज वाइज हेर्ने हो भने पर्सेन्ट तल होला, तर कुनै एउटा व्यक्तिको लागि त त्यो 100% हो एउटा कुरो। दोस्रो कुरो, त्यो सरुवा रोग छ भने त्यो एउटा व्यक्ति त्यहाँ जाने बित्तिकै त्यसले त्यो मासमा पार्ने प्रभाव भन्ने कुरो बडा नराम्रो हुन्छ। त्यसैले पनि हामी चाहिँ के विश्वास गर्छौँ भने कुनै स्पेसिफिक दुईवटा तिनवटा टेस्टभन्दा पनि एज ए होल एउटा स्टुडेन्टको जसले आजसम्म कहिले पनि केही पनि टेस्ट गरेका छैन, ती सबै टेस्टहरू गरिनुपर्छ र त्यसका चाहिँ बडीको स्क्रिनिङ गरिनुपर्छ भनौँ न। सबै टेस्ट त कहीँ पनि सम्भव छैन, स्क्रिनिङ गरिनुपर्छ। स्क्रिनिङ गरिसकेपछि आवश्यक परेका केसेसहरूमा चाहिँ अरू फर्दर इन्भेस्टिगेसन पनि हामीले गराएका छौँ विद्यार्थीहरूलाई। यहाँहरूले पनि पाउनु भएको छ, कतिमा चाहिँ हामीले सिटी गराएका पनि छौँ, कतिमा हामीले के गरेका छौँ, यी सबै कुरा। अब अहिलेसम्मको हाम्रा फाइन्डिङ्सहरू हेर्ने हो भने है, अब यहाँ केही मैले हाम्रा केही फाइन्डिङ्सहरू चाहिँ त लेखेको छु है। अब पिसिआरको त कुरो नगरौँ।
रामभाइको त
रामभाइ आउँछ। अब यो हेरिरहन पनि परेन। जस्तो के हो भने हामीले करिब करिब 20वटा एक्टिभ टिबीका केसेसहरू पाएको छौँ। जुन एक्टिभ टिबीका 20वटा केसेसहरूमा केही विद्यार्थीहरू 3-4 महिना औषधि गर्न उनीहरूको टाइम थियो, 3-4 महिना औषधि गरेर उनीहरूलाई चाहिँ हामीले पछिबाट पठायौँ। किनभने यो टिबीको चाहिँ त के भने हामी मिनिमम 22 दिन भन्छौँ, 22 दिनदेखि 2 महिनासम्म औषधि खायो भने अब त्यो सरुवा हुँदैन। त्यस कारणले गर्दा उसलाई चाहिँ कति विद्यार्थीहरूलाई हामीले तिमी झोलामा औषधि लिएर जाऊ भनेर पनि पठाएको छौँ र कति विद्यार्थीहरूलाई हामीले के भने अर्को सेसनमा जाऊ, अहिले चाहिँ तिम्रो अलिकति गाह्रो छ, 2 महिना औषधि खाँदाखेरि पनि रिजल्ट भएन भनेर पनि हामीले उनीहरूलाई एडभाइस गरेका छौँ है। केही केसेसहरू हेर्दाखेरि सामान्य देखिन्छ। जस्तो हामीले चाहिँ 3जना बहिनीहरू आए, 3जना बहिनीहरूको हेमोग्लोबिन चाहिँ त बिलो 7 थियो, उनीहरूको भोलिपल्ट फ्लाइट। अब बिलो 7 भनेको ब्लड ट्रान्सफ्युजन नगरिकन, ब्लड नचढाइकन निको नहुने ऊ हो र रक्त अल्पता हुनेहरूले त्यहाँ गएर न त पढ्न सक्छन् न त काम गर्न सक्छन्, केही उपाय छैन, भोलि जाने हुन्। त्यसैले गर्दाखेरि अब के गर्ने त भन्दा उनीहरूलाई मैले आफैले औषधि प्रिस्क्राइब गरेर उनीहरूलाई मैले पठाएँ। 3 महिना पछाडि उनीहरूले फोन गरे हामीलाई, मलाई मसँग रेगुलर कन्ट्याक्टमा हुन्छन् ती विद्यार्थीहरू, अनि उनीहरूले चाहिँ they are doing better भने दुईजना विद्यार्थीहरूलाई त ब्लड ट्रान्सफ्युजनै गराउनु पर्यो। एउटालाई हामीले चितवनमै ब्लड ट्रान्सफ्युजन गर्न एडभाइस गऱ्यौँ, त्यहीँ गराउनलाई, एकजनालाई चाहिँ यहाँनिर काठमाडौँको एउटा हस्पिटलमा ट्रान्सफ्युजन गरियो। अब अर्को सँगसँगै के भयो भने एउटा विद्यार्थी, जम्मा दुईवटा विद्यार्थी त्यस्ता फेला परेका छन्, तर एउटा विद्यार्थीको चाहिँ हामीले जुन इसिजी पनि गर्छौँ, इसिजी कति फर्मेटमा छ कति फर्मेटमा छ, इसिजी हेर्दाखेरि एकदमै एबनर्मल इसिजी आयो, प्रेसर पनि हाई छ, यङ बच्चा 20-22 वर्षको। त्यस पछाडि उसलाई हामीले चाहिँ त मुटु रोग डाक्टर साहब कहाँ पठायौँ र इकोकार्डियोग्राफी गरियो। इकोकार्डियोग्राफी गर्दाखेरि एकदमै नराम्रो फाइन्डिङ आयो। त्यो फाइन्डिङ चाहिँ 3 महिनाभित्रमा अपरेसन नगरेको खण्डमा ज्यानमै जोखिम हुने स्थिति भयो। उसले र उसको परिवारले आएर हामीसँग पाखुरै सुतिए। म यसरी हेल्दी भएर आएको मान्छेलाई यस्ता कुरा गर्छ भनेर टेबल ठड्काठोक भयो। हामीले के भन्यो भने, बाबु तिमी एकचोटि सरकारी अस्पतालमा जाऊ, अपोइन्टमेन्ट लिइदिने काम हाम्रो, त्यहाँ गएर फेरि टेस्ट गराऊ भनेर गङ्गालालमा जाँदाखेरि गङ्गालालले यो हिजोको गरेको इकोको फाइन्डिङ एकदम ठिक छ, तिमीले 3 महिनाभित्र अपरेसन गरेनौ भने तिम्रो ज्यान जोखिममा हुन्छ भनेर चाहिँ भन्यो। र त्यो मान्छे त्यो सेसनमा नगएर अपरेसनै गरेर बस्यो। भने अर्को एउटा केस, उसको पनि हार्टकै, मुटुको हार्टकै प्रब्लम थियो, उसलाई पनि हामीले गङ्गालाल पठायौँ। उसलाई चाहिँ लङ टर्म कि त पेनिसिलिनको इन्जेक्सन दिनुपर्ने थियो, पेनिसिलिनको इन्जेक्सन लिन सुरु उसले गर्यो र अब बिस्तारै रिजल्भ हुँदैछ, ऊ बाहिर जान सक्ने भयो। त्यस्तै अनवान्टेड प्रेग्नेन्सी जुन हाम्रो समाजले पचाउँदैन, फलानाको छोरी अथवा फलानाको बहिनी चाहिँ त प्रेग्नेन्ट छ, अविवाहित भनेर भन्यो भने त्यो समाजले पचाउँदैन। र यहाँहरू सरहरूले पठाएकै पनि कति विद्यार्थीहरू अनवान्टेड प्रेग्नेन्सी भएर हामीले उनीहरूलाई मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी भन्छौँ, हामीले टर्मिनेसन गराएर पनि पठाएको छौँ। जुन कुरो तपाईँहरूलाई पनि हामी भन्दैनौँ, किनभने हामीले त्यो बाहिर चाहिँ हाम्रो गोपनीयता हामी भङ्ग गर्नु हुँदैन। गोपनीयता भङ्ग गर्नु भनेको उसले सुसाइड गरिदिन्छ। र कति एक दुईवटा केस हामीले जापानका पनि सुनेका छौँ, अनवान्टेड प्रेग्नेन्सी भएर त्यहाँ जापानमा सुसाइड गरेका केसेसहरू पनि हामीले सुनेका छौँ। त्यस्तै अब यो सेक्सुअल्ली ट्रान्समिटेड डिजिजको चाहिँ स्थिति भन्ने हो भने अलि अझै भयावह देखाएको छौँ हामीले। हुनसक्छ गाउँबाट चाहिँ त नानी बाबुहरू आउँछन्, अलिकति फ्री हुन्छन्, फ्री भइसकेपछि उनीहरूले त्यो प्रोटेक्सनका कुराहरू पनि नसोचेर वा के हो, अब चाहिँ निकै ठुलो मात्रामा सेक्सुअल्ली ट्रान्समिटेड डिजिजहरू भेटिया छ। र त्यसमा मेजर भेटिएको भनेको चाहिँ त हामी सिफिलिस भन्छौँ, त्यसलाई 3टा सुई दिँदाखेरि हुने भएको हुनाले उपचार गरेर पनि हामीले उनीहरूलाई पठाएको छौँ भने एक दुईजनाको चाहिँ एचआइभी पोजिटिभ पनि छ र हेपाटाइटिस बी र सी पोजिटिभ पनि केही केसेसहरू देखिएका थिए। र केहीलाई चाहिँ हामीले भाइरल लोड थोरै भएको हुनाले यो कलेजो रोग विशेषज्ञको सल्लाह अनुसार उनीहरूलाई हामीले पढ्न पनि जान सक्छौ भनेर भन्यौँ र तिमीले हरेक 6-6 महिनामा जचाउनुपर्छ भन्यौँ भने अब यो एचआइभी भएको मान्छेले अरू कुनै कारण देखाएर कन्सल्टेन्सीबाट आफ्नो नाम विथड्र गर्यो र त्यहाँ जाने खर्चले कमसेकम अहिले त रेट्रोभाइरल थेरापीहरू आदि इत्यादि छ, त्यो उपचार गरेर म 2-4 वर्ष प्रोलङ हुन सक्छु भने म जान्न सर, तर कसैलाई पनि नभनिदिनुहोस् भनेर उनीहरू गएनन् है। अब ती बाहेकका अरू केसेसहरू भने अब किडनीका स्टोन्सहरू भए, त्यसपछि किडनी युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरू भए, अब लिभरका केही प्रब्लमहरू भए, जस्तो कोही कोही चाहिँ त हेरिडिटरी अथवा फ्यामिलियल जन्डिस भन्छौँ हामी त्यसलाई, फ्यामिलियल जन्डिस भएका केसहरू थुप्रै हामीले भेट्टायौँ। र एट वन्स त्यो रिपोर्ट हेर्ने बित्तिकै तँलाई त जन्डिस छ त जान पाउँदैनस् भन्न सक्ने स्थिति पनि कुनै डाक्टरले भन्न सक्लान्, तर हामीले त्यसलाई फर्दर इन्भेस्टिगेसन गरेर फ्यामिली हिस्ट्री लिएर लिइसकेपछि यो फ्यामिलियल जन्डिस हो, यो चाहिँ रोग होइन भनेर सिफारिस गरेर हामीले पठाएका धेरैवटा केस छन्, ती पनि 12-15वटा केस नै छन्। भने हामी समग्रमा उनीहरूसँग त्यो बारेमा छलफल गर्छौँ भनेदेखि करिब करिब यो उसमा 200-250 भन्दा बढी विद्यार्थीहरू मानसिक पीडाबाट गुज्रेका पनि हामीले भेट्यौँ। हामीसँग छुट्टै एउटा चेकलिस्ट छ, जो चाहिँ हाम्रो फिजिकल चेकअप गर्दा आउँछन् उनीहरूलाई हामी एउटा चेकलिस्ट पढ्न दिन्छौँ, यो जुन चाहिँ मानसिक समस्या भएका मान्छेहरू हुन सक्ने त्यो चेकलिस्ट पढिसकेपछि मलाई यो समस्या छ भन्यो भने त्यस पछाडि म पर्सनल्ली आफै काउन्सिलिङ गर्छु। त्यो काउन्सिलिङ सेसन आधा घन्टादेखि 1.5 घन्टासम्मको हुन्छ। त्यो भएन एकचोटि भएन भने दुईचोटि तिनचोटिसम्म काउन्सिलिङ सेसन हामी चलाउँछौँ। त्यति गर्दाखेरि पनि काउन्सिलिङ सेसनमा पनि बेटर हुन सकेन भने त्यस पछाडि चाहिँ त औषधि चलाउनु पर्ने हुँदाखेरि चाहिँ हामी साइकियाट्रिस्टकहाँ पठाउँछौँ। तर मेजोरिटी अफ केसेसमा हामीले साइकोसोसियल काउन्सिलिङ जुन गरिसकेपछि they are feeling better. र धेरै स्टुडेन्ट्सहरू जसलाई चाहिँ हामीले साइकोसोसियल काउन्सिलिङ गऱ्यौँ, जसलाई चाहिँ हामीले यहाँनिर उपचार गरेर पठायौँ, तिनीहरूले मेरो त्यही त वाट्सएप नम्बर लिएर गएका छन् र ती विद्यार्थीहरू धेरैजनाले मसँग रेगुलर कन्ट्याक्टमा छन्। डाक्टर साहब यस्तो यस्तो भयो, अब म के गरौँ, म बेटर भएँ, यो भएँ, त्यो भएँ, रेगुलर कन्ट्याक्टमा छन्। निको हुँदै गएपछि मान्छेले बिर्सिन्छ, 1-2 महिना पछाडि निको भएपछि फोन आएन भने thank God निको भएछ भन्छौँ हामी है। अब यी भनेका चाहिँ त होलान्, केसेसहरू थोरै होलान्, तर जसलाई पर्छ त्यो 100%।
त्यसैले एकचोटि स्वास्थ्य जाँच पूर्ण रूपमा गरेर हामीले पठायौँ भने हामी पनि अस्योर हुन केही सक्छौँ भनेदेखि हामीले हेल्दी पठाएछौँ होला। कहीँ कहीँ कतै कतै मेरो दुईजना विद्यार्थीको लस भयो भन्ने फिलिङ पनि आउन सक्ला, तर त्यसरी भन्दा पनि उसको त हेल्थ हो, उसले त त्यही त त्यो उपचार गरेन भने उसको त ज्यान जान सक्छ। त्यसैले उसको बारेमा हामी अलिकति बढी चिन्तित हुनुपर्ने। तपाईँहरू पनि गार्जेन नै हो, किनभने बाबुआमा पछिको गार्जेन तपाईँहरू, त्यस पछाडि हामीले हाम्रो गार्जेनसिप हामीले हातमा आइसकेपछि हामीले पनि उसलाई चाहिँ त हेल्दी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यत्तिकै चिन्तन मनन गर्छौँ है। र कति केसेसहरूमा तपाईँहरूले चाहिँ किन रोक्यो, किन अहिलेसम्म रिपोर्ट आएन भन्दाखेरि कहिलेकाहीँ हामी आले टाले गफ पनि गरिरहेको हुन्छौँ, भने मतलब डाइरेक्ट तपाईँहरूलाई यो भयो भनेर नभनिरहेको हुन्छौँ, किनभने कति कुराहरू कन्फिडेन्सियल हुन्छ। अघि नै भने प्रेग्नेन्सीको case, sexually transmitted disease case, यो कुरो बाहिर भनिदिनुहोस् भने म सुसाइड गर्छु भन्ने विद्यार्थीले भन्दा भन्दै हामीले के भन्छौँ भने उसको अलिकति हेल्थ प्रब्लम छ, पर्खिदिनुहोस्, हामी अरू इन्भेस्टिगेसन गर्छौँ, त्यहाँभन्दा बढी त हामी भन्न सक्दैनौँ। यस्ता कुरामा कहिले काहीँ चाहिँ हामीलाई पनि दुविधा हुन्छ, किनभने हाम्रा पनि एथिकल प्र्याक्टिसहरू हुन्छन्, भोलि गएर चाहिँ हामी फस्छौँ पनि है। त्यसैले गर्दाखेरि कहिले काहीँ हामीले अलिकति आलटाल गरेर एन्सर गऱ्यौँ भने काहीँ केही अप्ठ्याराहरू छन् कि भन्ने कुरो पनि साथीहरूले बुझ्नुहुन्छ। यी चाहिँ अहिलेका समग्रमा मैले भन्न चाहेका कुराहरू। केही छुटेका छन् तपाईँहरूले सम्झेका छन् भने बासुजी, केही छुटेको हेल्थ प्रब्लमहरू केही त्यस्तो हामी जब डिस्कस गरेर आउँछौँ।
यसको मतलब डाक्टर साहबले सकाउनु भयो, मेरो पालो होइन, छुटेका छैन, सबै अलमोस्ट केसहरू डाक्टर साहबले हेर्नु भएको भएर स्टुडेन्टसँग पार्टिकुलर इस्युहरूको बारेमा चाहिँ सरले नै चाहिँ गर्दाखेरि बेस्ट होला भन्ने भयो।
मैले सकाएँ।
त्यो काउन्सिलिङको पार्टमा साइकाट्रिक काउन्सिलिङमा चाहिँ अहिलेबाट चाहिँ हामी के गर्न लाग्छौँ भने इन्डिभिजुअल कन्सल्टेन्सीको 2 दिन 3 दिनमा अलमोस्ट ग्रुपहरू सकिएला, भ्याली बाहिरको पछि आउला होइन। तर त्यो बल्कमा चाहिँ भएको एकपटकमा 40जना स्टुडेन्टलाई हामीसँग साइकाट्रिक डक्टर रित पौडेल डाक्टर साहब हुनुहुन्छ, अनि उहाँले चाहिँ नि 40 मिनट्सको ग्रुपमा 40जनालाई हामीले चाहिँ त्यो मिटिङ हलमा म्यानेज गर्ने प्लान गरेका छौँ अहिले। र साइकाट्रिक काउन्सिलिङ 40 मिनटको सेसन दिएर मात्रै अनि सबै स्टुडेन्टलाई हामी पठाउँछौँ। जसले आएर मेडिकल गरिसके पछाडि रिपोर्ट लिन बोलाउने बेलामा चाहिँ हामी 3 दिनपछि बोलाउँछौँ, त्यसलाई 3 दिनलाई घटाएर अहिले 1 दिनमा पनि भनेका छौँ। सेड्युल अनुसार बोलाएर त्यो चाहिँ एकदमै इम्पोर्टेन्स, डाक्टर साहबले भने जस्तो चाहिँ त्यहाँ गइसकेपछि त्यो स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा, 3-4 चाहिँ टाइपको लोड हुन्छ उनीहरूलाई, एउटा फाइनेन्सियल लोड होला, एउटा गएर त्यहाँ चाहिँ डेभलप कन्ट्रीमा गयो एडजस्टमेन्टका कुराहरू आए। अब त्यहाँ गएर हामीलाई त गएर एडजस्ट गर्न कति गाह्रो हुन्छ इमेजिन गर्नु, त्यो चाहिँ नि भर्खर +2 गरेका स्टुडेन्टहरू त्यो ठाउँमा जाँदाखेरि अर्को फाइनेन्सियल पार्ट भयो। अनि एडजस्टमेन्टमा चाहिँ अलमोस्ट कुराहरू समेट्यो, खानेकुराहरू, हिँड्ने ट्राभलको ट्रान्सपोर्टेसनको पार्टदेखि सबै कुरा। अनि फाइनेन्सियल चाहिँ प्रेसर भयो, त्यसले चाहिँ म्यानेज गर्न नसके पछाडि फेरि हामीले सिनारी अलिअलि चाहिँ काउन्सिलिङ पनि गर्छौँ, जो राम्रोसँग पढ्न सक्छ, काम गर्न सक्छ, त्यसलाई चाहिँ नि त्यसको कमाइ पनि बढ्छ, फिजिकली नै चाहिँ राम्रो भयो भने उसले गरेको पनि छ, हामी राम्रो इक्जाम्पल पनि दिन्छौँ। हो, त्यो दिँदाखेरि चाहिँ उसलाई एक लेभलको प्रेसर हुन्छ, त्यसलाई म्यानेज गर्न सकेन भने कहिलेकाहीँ सुसाइडका केसहरू। अनि एउटा सरको चाहिँ नि स्टुडेन्ट के भन्दै थियो, रातभरि चाहिँ नि कालो वस्तु आयो के आयो, मलाई त एकदम धेरै तर्सायो, भूत आयो। अनि अलमोस्ट ठाउँमा चाहिँ नि मान्छेहरू गाडेको शवहरू पनि छ अरे जापानमा भने सरहरूलाई धेरै जानकारी होला, अनि त्यो ठाउँमा परेर होला भनेर यताको चाहिँ हात हेराउनेले भनेर उता चाहिँ भिडियो कल गर्दाखेरि होइन हजुर। अनि त्यस पछाडि ऊ म कुनै पनि हालतमा बस्दिनँ भनेर नेपाल आएपछि राति भूत आउनु छोड्यो, जापानमा हुँदा आइरहेको थियो होइन। हो, त्यो भूतका कारणहरू चाहिँ भनेका यी सबै स्ट्रेसलाई म्यानेज गर्न नसके पछाडिको त्यो कम्प्लिकेसन भयो होइन।
हो।
हो, यी कुराहरूलाई पनि सानो चाहिँ भर्खरका 20-22 वर्षका बच्चाहरू हुन्छ, तिनीहरूलाई एक लेभलको साइकोसोसियल काउन्सिलिङ गरेर पठाउँदाखेरि चाहिँ स्ट्रेसलाई म्यानेज गर्न सकिन्छ भनेर यसपालिबाट गरेका छौँ। र सरहरूलाई लामो कुरा नभनिकन अहिलेसम्म सरहरूले सपोर्ट गर्नुभएको छ, सपोर्ट यो सेन्समा कि स्टुडेन्टलाई स्क्रिनिङ गरेर पठाउनु भएको छ। मेन त सबैभन्दा फाइदा त्यही विद्यार्थीलाई नै छ। हामी व्यावसायिक रूपमा जोडिया छौँ, त्यो एउटा पार्ट छ। र हुनेलाई समस्या देखिएकालाई त्यहाँ गए पछाडि साँच्चीकै छ भनेर धेरै सरहरूले फिडब्याक पनि दिनुभएको छ। नहुँदाखेरि त सबैभन्दा बेस्ट नै भयो होइन, एउटा स्टुडेन्ट पनि परेको छैन भने।
र टेस्ट गराएर पठाइसकेछ। अब अहिले जापानले चाहिँ अपडेटेड केही कुराहरू निकालेको छ, जुन मोस्ट प्रोभाब्ली अक्टोबर इन्टेकबाट इम्प्लिमेन्ट गर्छ होला तिनीहरूले।
म अहिले मिटिङमा छु, अलिक भोलि आएर होला।
टिबी टेस्टलाई कम्पलसरी गरेको छ, उसका क्राइटेरियाहरू छन्। अब जब उतैबाट सिस्टमेटिक रूपमा आइसके पछाडि 14 डेज भनेको छ, 14 डेजको टेस्ट भनेको छ, त्यहाँ 2 विक्सको भनेको छ, 2 विक्स अगाडि गरेको हुनुपर्ने भनेको छ। 2 विक्स फ्लाइट हुनुको 2 विक्स भनेको त्यसपछि टिबी देखियो भने त्यो स्टुडेन्ट रोकिने नै हो, किनभने उसले त स्ट्रङली चाहिँ नै के अरे पोजिटिभ आएकोलाई त पठाउँदैन। र हामीले अहिले चाहिँ के गर्नु लागेको, उसलाई नै सब स्टुडेन्टलाई नै सपोर्ट हुनलाई, अनि मैले अर्को ठाउँमा गएर पनि बोलेको थिएँ, 10 जना स्टुडेन्टलाई टिबी देखियो त्यो चाहिँ फ्लाइटको 2 हप्ता अगाडि भने त त्यो रोकियो भने त सरहरूको फाइनेन्सियल इम्प्याक्ट पनि देखियो नि त। त्यसमा एउटा स्टुडेन्टले जान पाएन, त्यसमा लस भयो। अर्को चाहिँ हरेकका फाइनेन्सियल प्लान पनि हुन्छन्। अनि त्यो सिनारियो चाहिँ क्रिएट गर्दाखेरि चाहिँ बरु सिओई आउने बित्तिकै लगत्तै ती मेडिकल गराउन पाइयो र एटलिस्ट 2 महिनाको पिरियड, 1.5 महिनाको पिरियड भएर तिनीहरूले मेडिसिन चाहिँ नि लिएको र त्यसका चाहिँ स्क्रिनिङ क्राइटेरियाहरू हुन्छन्, ती चाहिँ नि त्यो हामीले मेडिकल प्याकेजमा राखेका छौँ। त्यो गरायो भने त एटलिस्ट स्टुडेन्ट जान पनि रोकिएन। अब त उतालाई के हुन्छ भनेर थाहा पाउनुलाई त्यहाँ भयो भने किन देखियो भनेर अहिले जसरी ल्याब हाउसलाई सरहरूले क्वेसन गर्नुहुन्छ त्यसलाई चाहिँ गर्न पाइएन। फेरि देखिएपछि देखियो देखियो, रोकिदियो भने चाहिँ रोकिदियो रोकिदियो, होइन हो। त्योभन्दा अगाडि नै प्रिभेन्टिभ पार्टमा चाहिँ नै यो चाहिँ प्याकेजले पनि हेल्प गर्छ होला भनेर हामीले चाहिँ अहिले चाहिँ जस्तो कुनै कलेजहरू सरहरूलाई बढी जानकारी होला, सिओई आइसकेको अथवा कन्फर्म भएको, फेरि ए ग्रेडकालाई अलि राम्रो, धेरै कुरा मैले ऱ्यान्डम भनिरहेको छु हजुर, मलाई थाहा भएको भन्दा पनि सुनेको मैले। अनि ए ग्रेडको चाहिँ रिजल्टहरू चाहिँ नि अलमोस्ट राम्रै आउँछ भन्ने कुराहरू, यी कुराहरू भएको भएर ती स्टुडेन्टहरू छन् भने चाहिँ जापान जाने तयारीको रूपमा भन्दा नि उनीहरूको अवस्था के छ भनेर थाहा पाउनलाई यो बुझाउनलाई एकदमै सकिएन हजुर। 3 वर्षदेखि लाएर कहिलेकाहीँ चाहिँ त्यो निराशै भए जस्तो पनि लाग्छ। के बुझाउने, एउटा स्टुडेन्टलाई मेडिकल गर्नुपर्छ भने सरहरू भन्नुहुन्छ, सर नगरे हुँदैन। अब के त्यो क्वेसनै होइन क्या हजुर, खास सेल्फ अवेर भएर जानुपर्ने हो। जुनसुकै ठाउँमा गराए भयो, ल्याब हाउसमै आउनु परेन। ल्याब हाउसमा आउँदा चाहिँ प्याकेज बनाएको छौँ, यो छ भन्ने एउटा पार्ट भयो, तिमीहरू जान चाहन्छौ भने जुनसुकै ठाउँमा गराउँदा भयो। तर जुनसुकै ठाउँ नि कस्तो भइदियो भने एउटा मेडिकलले सबै डकुमेन्ट रेडी गर्छ, 500 रुपियाँमा काम।